चीनको चमत्कार, स्टारफिस एयरपोर्ट, संसारको सबैभन्दा लामो पुल, गगनचुम्बी भवनमाथि सुतेको महल, कृतिम झरना, साङ्घाई टेम्पल ट्रान्सपोर्ट अनि द्रुत गतिको बुलेट रेल। 2000 ईसा पूर्वको आसपासमा आइसक्रिमको खोज भएको चिन नेपाल भन्दा ठूलो देश हो। छिमेकी देश चिनले कुनै न कुनै कुरामा केही न केही चमत्कार गरिरहेका खबर सुनिरहेका हुन्छौँ। अझ प्रविधिको क्षेत्रमा चिन चमत्कारको खानी नै हो भन्दा फरक नपर्ला। चिनले पछिल्लो केही दशक यस्ता चमत्कारी काम गरेको छ जसले सारा संसारलाई अचम्मित बनाएको छ। विज्ञान तथा प्रविधिको क्षेत्रमा क्रान्ति हासिल गर्ने होडमा चिन लागि परेको छ। धेरै कुराहरूमा सफलता पाएको चिनले केही समय अगाडि आफ्नै कृत्रिम चन्द्रमा लन्च गर्ने बताएको थियो। कृत्रिम चन्द्रमा खास चन्द्रमा भन्दा 8 गुणा ज्यादा चमकदार हुनेछ भन्ने कुराले धेरैको ध्यान खिचेको थियो। केही समय अगाडि विश्वकै लामो समुद्री बाटो बनाएर चीनबाट चिन र हङकङको भूमि जोड्न सफल चिन तेस्रो सुतेको भवन निर्माण गरिरहेको छ। अमेरिकाले 100 वर्षमा जति सिमेन्टको प्रयोग गरेको थियो, चिनले त्योभन्दा पनि धेरै सिमेन्ट सन् 2011 देखि 2013 को बीचमा प्रयोग गरेको थियो। आखिर के के बनायो त चिनले? आजको भिडियोमा विश्व हल्लाउने चिनको प्रविधि, आविष्कार र विकासको रोचक कुराहरू समावेश गरेका छौँ जसले आङ नै सिरिङ्ग पार्छ। आउनुहोस् भिडियो सुरु गरौँ। 1. चीनको चमत्कार, डाजिङ्ग इन्टरनेशनल एयरपोर्ट, स्टारफिस। तपाईलाई यो तस्बिर देख्दा अचम्म लाग्न सक्छ, किनभने यो तस्बिर पहिलो पटक देख्दा अन्तरिक्ष यान अथवा स्टारफिस जस्तो देखिन्छ। त्यसैले धेरैलाई यो तस्बिर हेरेर पहिचान गर्न निकै गाह्रो छ। तर यो कुनै स्टारफिस वा अन्तरिक्ष यान भने होइन, यो त चीनको बेइजिङमा बनेको एयरपोर्ट हो। यो एयरपोर्टको नाम डाजिङ्ग इन्टरनेशनल एयरपोर्ट हो। चीनको महत्वाकांक्षी परियोजना डाजिङ्ग इन्टरनेशनल एयरपोर्टलाई स्टारफिस उपनाम दिइएको छ। करिब 11 अर्ब डलर लागतमा बनेको यो एयरपोर्ट 98 वटा फुटबल मैदान बराबरको क्षेत्रफलमा फैलिएको छ। चीनले 11 अर्ब अमेरिकी डलरमा निर्माण गरेको विशाल एयरपोर्टको कुल क्षेत्रफल 173 एकड रहेको छ। यो अति विशाल टर्मिनल भवनले मात्रै 7 लाख स्क्वायर मिटर क्षेत्रफल ओगटेको छ। यो एयरपोर्ट बनेसँगै बेइजिङ दुईवटा ठूला अन्तर्राष्ट्रिय विमानस्थल हुने विश्वका चर्चित सहरहरूमा परेको छ। यो राजधानी बेइजिङबाट 67 किलोमिटर दक्षिणमा अवस्थित छ। निर्माण सुरु भएको 5 वर्षमा यो विमानस्थल तयार भएको हो। 450 बिलियन चिनिया युआन खर्च भएको यो विमानस्थलको ओपनिङमा चिनिया राष्ट्रपति सी जिनपिङ जानुभएको थियो। विमानस्थललाई अझै विस्तार गरी 4वटा बाट 7वटा रनवे निर्माण गरिने योजना छ। 2. चीनको अर्को चमत्कार, समुद्रमाथि संसारकै लामो पुल। चीनले संसारलाई चकित तुल्याउने गरी छोटो समयमै विश्वकै लामो समुद्री पुलको निर्माण कार्य सम्पन्न गरेको छ। यो पुल निर्माणमा 5000 भन्दा बढी नेपाली संलग्न भएको त्यहाँको सञ्चार माध्यमहरूले उल्लेख गरेका थिए। चिन र हङकङ बीच सडक यातायातको लागि निर्माण गरिएको 55 किलोमिटर लामो पुल विश्वको सबैभन्दा लामो सामुद्रिक पुल हो। चिनले अर्बौं डलर खर्च गरेको थियो। यो परियोजना 2009 मा सुरु भएर 2018 मा सम्पन्न भएको थियो र यो पुलको आयु 120 वर्ष तोकिएको छ। 6 लेनको उक्त पुलमा 4 सुरुङ छन्, जसमा एक सुरुङ पानीमुनि बनाइएको छ। चिनले यो पुल बनाउनको लागि 4वटा कृत्रिम आइल्यान्ड समेत निर्माण गरेको छ। पुल निर्माणको क्रममा लगभग 4 लाख टन स्टिल प्रयोग गरिएको थियो, जसले 60वटा इफेल टावर बनाउन पुग्थ्यो। यो सामुद्रिक पुलमा प्रति घण्टा 100 किलोमिटरका दरले सवारी साधन चलाउन सकिन्छ। यस पुलमा पैदल यात्रा हिँड्न निषेध गरिएको छ।
यो पुल निर्माण गर्न सन् 2003 मा अध्ययन थालिएको थियो। चिनले यति ठूलो आयोजना बनाउन सक्दैन भनेर विभिन्न खालका विवाद समेत भएका थिए, तर ती सबै विवादलाई चिर्दै चिनले यो पुल बनाएर देखाएको हो। 3। चीनको चमत्कार, गगनचुम्बी भवनमाथि सुतेको महल। चिनले दुनियाँलाई नै चकित पार्ने एउटा विशाल भवनको निर्माण गरेको छ। चारवटा 60 तले गगनचुम्बी महलमाथि सुताएर नयाँ महल बनाएको छ। दुनियाँका सबै भवनहरू ठाडा हुन्छन्, तर यो भवन चिनले तेर्सो बनाएको छ, जुन आफैमा आश्चर्यले भरिपूर्ण छ। यो भवनको डिजाइन चिनको पारम्परिक डुङ्गा जस्तै रहेको छ। चिनको चोङकिङ सहरको योङझौ जिल्लामा बनाइएको यो महललाई को लम्बाइ 820 फिट रहेको छ। यो दुनियाँकै लामो तेर्सो महल बनेको छ। 8 दिनको लागि तलबाट चारवटा ठाडो भवन ठड्याइएको छ। यो भवन बनाउन अहिलेसम्म 6 वर्ष लागिसकेको छ भने यसको निर्माणमा 4 खर्ब 32 अर्ब लागत लाग्ने बताइएको छ। 4। चीनको अर्को चमत्कार, कृत्रिम अग्लो झरना। चीनको दक्षिणमा रहेको गुआङदोङ प्रान्तमा रहेको चिउवान सहरमा कृत्रिम झरना बनाइएको छ। स्काई वाकको लागि यो अग्लो झरना बनाइएको हो। हावामा झुन्ड्याइएर राखिएको यो झरना वास्तवमै अद्भुत छ र झरना हेर्नको लागि दिनदिनै विशाल सङ्ख्यामा पर्यटकहरू आउने गरेका छन्। 5। चीनको अर्को चमत्कार, Shanghai temple on historic move. चीनको साङ्घाई सहर स्थित 135 वर्ष पुरानो एक बौद्ध मन्दिरलाई 300 मिटर पर सारिएको छ। 2000 टन तौल रहेको यो ऐतिहासिक मन्दिरमा विशेष प्रविधि प्रयोग गरेपछि यो मन्दिर 30 मिटर पर सारिएको हो। साङ्घाईको जेड बुद्ध मन्दिरको महावीर हल सन् 1882 मा निर्माण भएको थियो र यो मन्दिरलाई सिँगै सार्ने काम भएको छ। 2000 टन वजनको यो मन्दिर यसअघि त्यहाँ स्थित एउटा अर्को ठूलो हलभन्दा केवल 15 मिटर मात्र टाढा थियो। यो मन्दिरमा दैनिक लाखभन्दा धेरै पर्यटक आउने गर्दछन्। मन्दिरको मुख्य हलमा पर्यटकको भिड बढी हुनाको कारणले गर्दा यो मन्दिरलाई उत्तरतर्फ 30 मिटर पर सारिएको छ। पर सार्ने मात्र होइन, मन्दिरलाई पहिलेको भन्दा जमिनबाट 1.5 मिटर माथि उठाइएको छ। 6। चीनको चमत्कार, फास्टेस्ट बुलेट ट्रेन। अहिले चीन संसारको सबैभन्दा ठूलो निर्यातक देश हो। चीनको विकासको सबैभन्दा ठूलो कडी रेल हो। चीन यो मामलामा निकै अघि छ। यी तीव्र गतिका रेलले चीनका मानिसहरूको यातायातमा सहज बनाएको छ, साथै यहाँको अर्थव्यवस्था रफ्तारमा अघि बढेको छ। अहिले चीनको हाई स्पीड रेलमा तपाईँ यात्रा गर्नुभयो भने तपाईलाई 430 किलोमिटर प्रति घण्टाको दरले कुदाउनेछ, जो आवाजको गतिभन्दा पनि धेरै हो। यो रेलमा यात्रा गर्दा भाडा पनि निकै सस्तो रहेको छ। अत्याधुनिक अस्त्रको प्रतिस्पर्धामा विश्वका तीन शक्तिराष्ट्र अमेरिका, चीन र रुसको होडबाजी चलिरहेको छ। अमेरिकाले मदर अफ अल बम नाम दिएको ठूलो बम जस्तै बम चीनसँग पनि छ। रुससँग पनि फादर अफ अल बम नाम दिइएको विशाल बम छ, जुन अमेरिकाको भन्दा पनि ठूलो छ। हामीले योभन्दा अगाडि पनि चीनको विषयमा विविध कुराहरू समेटेर भिडियो बनाएका छौँ। त्यसमा छुटेका कुराहरूलाई आज समावेश गरेका हौँ। धन्यवाद।